सालको केही एउटा मुर्दा ऐन बोकेर हामी हिँडेका छौँ। त्यसैले हाम्रो कुरा अब ऐन ल्याउनुहोस्, हामी ऐन लिएर घर फर्किन्छौँ।
ए सरकार, वारकी पारको लडाईँमा आएका छौँ हामी, कि जितिन्छ कि बितिन्छ भन्ने कसम खाएका छौँ हामी।
केही भएको छैन, केही भएको छैन। हामी आन्दोलन गर्न आएका हौँ। आन्दोलनकर्मीले जबसम्म उपलब्धि लिन सक्दैन तबसम्म यो आन्दोलन रोकिँदैन।
अ आ लेख्दै किताब बोक्दै लौ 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 ए लौ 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 ए दिन मेरा बितिया हजुर लौ लौ लौ।
हामीले यो देशमा भएका सामुदायिक विद्यालयमा अध्यापन गर्ने सम्पूर्ण शिक्षकहरू जुन जति क्याटेगोरीमा विभक्त गरिएको छ, बाँडिएको छ, विभाजन गरिएको छ, ती सम्पूर्ण शिक्षकहरूलाई स्थायी प्रक्रियामा लैजाने भनेका छौँ।
प्रत्येक वर्ष वा दुई वर्षमा यो आन्दोलन भइरहेको छ। पछिल्लो पटक 62-63 सालको महाजन आन्दोलनपछि पनि नेपाल शिक्षक महासंघको अभियानमा नेतृत्वमा पटक पटक आन्दोलनहरू भएका छन्।
यो हाम्रो आन्दोलनलाई नेपाल सरकारले एकदमै सिरियसली हेर्नुपर्छ।
घोपट्यायो उताना पाड्यो हैनौला, घोपट्यायो उताना पाड्यो हैनौला।
2078 सालमा आदरणीय शेरबहादुरज्यू प्रधानमन्त्री भएको बेलामा यही किसिमको आन्दोलन गरेर सहमति गरेका थियौँ। त्यसै गरी सम्झौता कार्यान्वयन गर्नलाई दबाब दिन हामी फेरि 80 सालमा आदरणीय कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री भएको समयमा पनि हामी यही किसिमको काठमाडौँमा उपस्थित भएर यस्तै किसिमको आन्दोलन चलाएका थियौँ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, पुरानो ऐन खारेज गर।
जुलाईमा सर्वसुलभ गुणस्तरीय शिक्षा निशुल्क रूपमा प्राप्त गर्न पाउनु व्यक्तिको नैसर्गिक अधिकार हुनेछ। यो नेपालको संविधान 2072 ले भन्छ। अनि हामीले अहिले भनिराखेको चिज के हो भने नेपालको शिक्षालाई कम्तीमा संविधानले भने अनुरूपको त बनाऊ सरकार। त्यो बनाउनको लागि एउटा ऐन ल्याऊ। ऐन शिक्षकले मागिरहनु पर्ने कुरा होइन, ऐन राज्यले ल्याउनु पर्ने हो। व्यवस्थापिका संसद छ, संसद कानुन बनाउनकै लागि बनेको हो र त्यसले यो मुलुक सञ्चालनको आधार स्तम्भ रहेको शिक्षा चलाउनको लागि कानुन बनाउनु पर्दैन। पञ्चायत व्यवस्था 2046 सालमै ढल्यो। 2062-63 सालको ऐतिहासिक जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। तर हामी कहाँ ऐन चाहिँ 2028 सालको केही एउटा मुर्दा ऐन बोकेर हामी हिँडेका छौँ। त्यसैले हाम्रो कुरा अब ऐन ल्याउनुहोस्, हामी ऐन लिएर घर फर्किन्छौँ र त्यसका लागि अब पटक पटक सम्झौताहरू गरिए। त्यो सम्झौता भनेको राज्य समेतको प्रतिबद्धता हो, त्यो प्रतिबद्धता राज्यले पुरा गरेन। त्यस कारणले हामी आन्दोलनमा छौँ। सम्पूर्ण साथीहरू आन्दोलन अवधिभर उत्साहका साथ लागौँ, घर आउने साथीहरूलाई बोलाउँ र आन्दोलनलाई सफल पारौँ। यति कुरा राखेर म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नेपाल शिक्षक महासंघका अध्यक्ष लगायत सम्पूर्ण नेतागण, सबै तहका, सबै प्रदेशका, जिल्लाका, पालिकाका र उपस्थित सम्पूर्ण शिक्षक तथा कर्मचारी मित्रहरू, हामी निरन्तर आन्दोलनमा छौँ र आज सातौं दिनको आन्दोलनमा यहाँ भेला भएका छौँ। सबैभन्दा पहिला म यहाँहरूलाई अनुरोध गरौँ, यो आन्दोलन सामुदायिक विद्यालयका शिक्षकहरूको, कर्मचारीहरूको र त्यसै गरी संस्थागत विद्यालयमा काम गर्ने शिक्षक तथा कर्मचारीको आन्दोलन हो। यहाँ कहिलेकाहीँ अलिकति भ्रमित भएको अवस्था छ। त्यसैले म सम्पूर्ण सञ्चारका साथीहरूलाई, मिडियाका साथीहरूलाई हार्दिकताका साथ अनुरोध गरौँ, तपाईहरूमा त्यो भ्रम छ भने सबैभन्दा पहिला त्यो भ्रम मेट्नका निम्ति अनुरोध गरेँ। र दोस्रो कुरो, हामीलाई यो देशमा शिक्षाविद भनिनेहरू, बुद्धिजीवी भनिनेहरूले एक किसिमले शैक्षिक बजारमा अहिले भ्रम छरिरहेको अवस्था छ। नेपाल शिक्षक महासंघले उठाएका केही केही यस्ता मुद्दाहरू छन् जुन मुद्दाहरू पुरा गर्न सकिँदैनन् भन्ने हिसाबले भ्रम छरिएका छन्। विशेष गरी अनुसूची 8 को कुरालाई लिएर हामीमा कुनै दुविधा छैन। अनुसूची 8 संवैधानिक कुरा हो र हामीले संवैधानिक समस्याको निराकरण संवैधानिक हिसाबले नै खोज्ने भनेका छौँ। त्यसका निम्ति हामीले कुनै अर्को उपाय सरकारलाई सुझाइराखेका छैनौँ। त्यसको संवैधानिक निरूपण हुनुपर्छ भन्ने हिसाबले हामीले हाम्रा मागहरू उठाइरहेका छौँ। त्यसरी नै त्यही नै जोडिएको अनुसूची 9 जुन छ त्यसलाई पनि संवैधानिक हिसाबले नै प्रयोग हुनुपर्छ र विशेष प्राथमिकताका साथ प्रयोग हुनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढाइरहेका छौँ। हामीले यो देशमा भएका सामुदायिक विद्यालयमा अध्यापन गर्ने सम्पूर्ण शिक्षकहरू जुन जति क्याटेगोरीमा विभक्त गरिएको छ, बाँडिएको छ, विभाजन गरिएको छ, ती सम्पूर्ण शिक्षकहरूलाई स्थायी प्रक्रियामा लैजाने भनेका छौँ। र यसका निम्ति सरकार र सरकारलाई प्रभोग गर्ने केही केही मान्छेहरू छन्, ती मान्छेहरूले यो देशको पैसाले पुग्दैन भनेर भ्रम छरिराखेका छन्। हामीलाई थाहा छ मुलुकको आर्थिक अवस्था कस्तो छ, मुलुक टाट पल्टेको छैन र शिक्षाका लागि लगानी गर्न मुलुकसँग पैसा छ। कुनै अर्थमन्त्रीका अथवा कुनै मन्त्रालयमा भएका विशेष मन्त्रीहरूका घरका लैना भैँसीहरू बेचेर, घरका जग्गा जमिनहरू बेचेर यी शिक्षकहरूलाई दिनुपर्छ भनेर हामीले भनेका छैनौँ। यो मुलुकमा शिक्षालाई अगाडि बढाउनका निम्ति यथेष्ट मात्रामा कोष छ, त्यही कोषलाई प्रयोग गरेर यसको समाधान हुनुपर्छ भन्ने खालका कुरा हामीले अघि सारेका छौँ। र कति खालका कुराहरू छन् जसमा सरकारको एक पैसा लाग्दैन। निजी विद्यालयका शिक्षकहरूका निम्ति सामाजिक सुरक्षा कोषलाई जोडतोडका साथ र विशेष चासो दिएर अगाडि बढाउनका निम्ति सरकारलाई कुनै आर्थिक भार पर्दैन। निजी विद्यालयमा पढाउने शिक्षकहरूलाई नियुक्ति पत्र दिनका निम्ति, उनीहरूलाई न्यूनतम तलब दिनका निम्ति, उनीहरूलाई केही सुविधा दिनका निम्ति राष्ट्रले कुनै आर्थिक व्यवहार वहन गर्नु पर्दैन।
आज हामी थोरै भयौँ, भोलि धेरै भयौँ, त्यो होइन। हाम्रो आन्दोलन निरन्तर चल्छ। कहिलेसम्म चल्छ साथीहरूले सोध्नुहुन्छ, कहिले भ्याइएला आन्दोलन, के भयो कसो भयो भन्नुहुन्छ। केही भएको छैन, केही भएको छैन। हामी आन्दोलन गर्न आएका हौँ। आन्दोलनकर्मीले जबसम्म उपलब्धि लिन सक्दैन तबसम्म यो आन्दोलन रोकिँदैन। यति कुरा मात्रै मैले साथीहरूलाई राखेँ र जिल्लाबाट अझै साथीहरूलाई पालिकागत हिसाबले, जिल्लागत हिसाबले बोलाउनु पर्ने शिक्षक कर्मचारी साथीहरूलाई पुनः आह्वान गरेर यो आन्दोलन सफल बनाउनलाई सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। आन्दोलन रोकिँदैन। कहिले रोकिन्छ?
जबसम्म सङ्घीय शिक्षा जारी हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। धन्यवाद। जय नेपाल, लाल सलाम, अभिवादन।
यो नेपाल शिक्षक महासंघले सञ्चालन गरेको नेपाली आम शिक्षकहरूको हकहितको लागि र नेपालको विद्यालयमा काम गर्ने कर्मचारी मित्रहरूको हकहितको लागि अथवा यसो भनौँ विद्यालयमा काम गर्ने पेसाकर्मीहरूको, आम पेसाकर्मीहरूको हकहितको लागि कानुन नभएको कारणले वा मौजुदा पञ्चायतकालीन कानुनलाई खारेज गरेर लोकतान्त्रिक गणतन्त्रको चाहिँ मर्म अनुसारको संविधानको मर्म अनुसारको चाहिँ कानुन चाहियो भनेर नेपालका चाहिँ शिक्षकहरू र कर्मचारीहरूले यो सातौं दिनसम्म यो आन्दोलन जारी राख्नुभएको छ। र यो आन्दोलनको यो यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, महासंघका श्रद्धेय महासंघमा आबद्ध सबै राष्ट्रिय स्तरका सङ्घहरूका शिक्षक सङ्घहरूका अध्यक्षज्यूहरू र विद्यालय कर्मचारी सङ्घका पदाधिकारीज्यूहरू र यो शिक्षक महासंघमा आबद्ध देशैभरिबाट पाल्नुभएका श्रद्धेय शिक्षक पेसाकर्मी मित्रहरूमा म नेपालको ट्रेड युनियन आन्दोलनको तर्फबाट, एउटा मोर्चाको तर्फबाट, अखिल नेपाल ट्रेड युनियन महासंघको केन्द्रीय अध्यक्षको हैसियतले, मेरो व्यक्तिगत हैसियतले यहाँ सबैलाई जुधारू अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। र सर्वप्रथम म यो नेपाली शिक्षकहरूको, नेपाली एउटा चाहिँ अत्यन्तै आफ्नो कर्ममा विश्वास राख्ने, नेपालको शिक्षालाई एउटा चाहिँ निरन्तर चाहिँ एउटा सङ्घर्ष गर्दै नेपालको शिक्षा प्रणालीलाई नेतृत्व प्रदान गर्दै आएको यो शिक्षाको मूलधार वा नेपाली नागरिकहरूको चाहिँ एउटा के छ भने अभिन्न अङ्गको रूपमा रहेको शिक्षा प्रणालीलाई सुधार गर्नको लागि, शिक्षालाई जीवन उपयोगी बनाउनको लागि, शिक्षालाई कर्मयोगी बनाउनको लागि, शिक्षालाई राष्ट्रिय स्वाधीनताको अभिन्न अङ्ग बनाउनको लागि, शिक्षालाई स्वावलम्बी बनाउनको लागि, शिक्षालाई नैतिकवान शिक्षा बनाउनको लागि, शिक्षालाई राष्ट्रवादी शिक्षा बनाउनको लागि, शिक्षालाई नेपालको स्वाधीनताको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने शिक्षा बनाउनको लागि यो आन्दोलनको सुरुवात भएको छ। यो आन्दोलनको नेतृत्व महासंघले गरिरहेको छ र यो आन्दोलनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु र ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। जहाँसम्म मेरो बुझाइमा यो पटक पटक चाहिँ मलाई लाग्छ वर्षौं, प्रत्येक वर्ष वा दुई वर्षमा यो आन्दोलन भइरहेको छ। पछिल्लो पटक 62-63 सालको महान जनआन्दोलनपछि पनि नेपाल शिक्षक महासंघको अभियानमा नेतृत्वमा पटक पटक आन्दोलनहरू भएका छन्, सम्झौताहरू भएका छन्, तर ती सम्झौताहरू थाती राखिन्छन्, पुरा कागजको रूपमा पेन्डिङ राखिन्छन्, सिंहदरबारको वा शिक्षा मन्त्रालयको एउटा कोठामा पेन्डिङ गराइन्छ। यो यस प्रकारका गलत क्रियाकलापहरूप्रति म घोर भर्सना व्यक्त गर्न चाहन्छु र घोर असन्तुष्टि व्यक्त गर्न चाहन्छु र विरोध गर्न चाहन्छु। नेपाली पेसाकर्मीहरूले के सधैँ आफ्नो कर्म गरेर, आफ्नो काम गरेर आज हेर्नुहोस् विद्यालयमा आज चाहिँ परीक्षा सञ्चालन यसै भर्खरै सम्पन्न भएको छ। ती यसैबाट चाहिँ यसैमा समावेश भएका सहभागी भएका विद्यार्थीहरूको कापी परीक्षण गर्नुपर्नेछ, गुणस्तरीय परीक्षण गर्नुपर्नेछ, विश्वासिलो काम गर्नुपर्नेछ, त्यसलाई रिजल्ट निर्माण गर्नुपर्नेछ, परीक्षाफल प्रकाशन गर्नुपर्नेछ। नयाँ शैक्षिक सत्र सुरु भएको छ। आदरणीय शिक्षक पेसाकर्मी मित्रहरूले सुझबुझका साथ वार्षिक परीक्षा प्रणालीलाई, वार्षिक परीक्षालाई सम्पन्न गरेर यो ग्रेस पिरियडमा यो परीक्षाफल प्रकाशन गर्ने तयारी गर्ने बेलामा यो आन्दोलन सुरुवात गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ। यो व्यवस्थित र मर्यादित र सम्मानित आन्दोलनलाई म सम्मान प्रकट गर्न चाहन्छु। जहाँसम्म सरकार, यो बुर्जुवा चाहिँ पुँजीवादी सरकार, मलाई के थाहा छ भने लेनिन महान सर्वहारा वर्गका महान गुरु, विश्वका श्रमिक वर्गका महान गुरु लेनिनले के भन्नुभएको छ भने पुँजीवादी राज्य सत्ताका सञ्चालकहरूले कहिले पनि श्रमजीवी मजदुरहरूको पक्षमा उनीहरूले प्राथमिकतामा राखेर काम गर्दैनन्। यो कुरा साबित भएको छ। हामीले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्र, हामीले स्थापना गरेको लोकतान्त्रिक गणतन्त्रका नायकहरू आज शासक बनेका छन्, जसले यस प्रकारको नजरअन्दाज गरिरहेका छन्। यो पनि भर्सना योग्य कुरा हो। त्यसकारणले मैले सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने नेपाली आम शिक्षकहरूका मागहरू जायज छन्, कानुनहरू ल्याउन विलम्ब भएको छ, धेरै ढिलो भएको छ।
तत्काल केपी शर्मा ओलीको सरकार बैठक बसेर बिना शर्त यो कानुन जारी गर्नको लागि चाहिँ हामी नेपाली पेसाकर्मीहरूको तर्फबाट माग गर्छौँ। कुनै शर्त हुने छैन, कुनै सम्झौता हुने छैन, यो बिना शर्त हुनुपर्दछ भन्ने हाम्रो माग रहेको छ। जहाँसम्म शिक्षक नेतृत्वलाई मेरो आग्रह के छ भने राज्य सत्ता जहिले पनि फुटाउ र आफ्नो राज गरेको सिद्धान्तमा लागेको हुन्छ। हामीले विगतमा भोगिसकेका छौँ। मलाई के विश्वास छ भने आज सातौँ दिनसम्म आउँदा तपाईँहरूको नेतृत्व एकजुट छ र एकजुट भएर जाओस्, नफुटोस्, नतिलमिलाओस्, अन्तिम लक्ष्यमा पुगोस्। यही शुभकामना दिँदै एकबेला जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
हरि चालिसे विषय बागलुङदेखि म एउटा गजल यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। ए सरकार वार्की पारको लडाईँमा आएका छौँ हामी। ए सरकार वार्की पारको लडाईँमा आएका छौँ हामी। कि जितिन्छ कि बितिन्छ भन्ने कसम खाएका छौँ हामी। ए सरकार वार्की पारको लडाईँमा आएका छौँ हामी। कि जितिन्छ कि बितिन्छ भन्ने कसम खाएका छौँ हामी। गर्न सक्थ्यौँ हामी ढुङ्गा मुढा र उठाउन सक्थ्यौँ तरबार पनि। गर्न सक्थ्यौँ हामी ढुङ्गा मुढा र उठाउन सक्थ्यौँ तरबार पनि। थाहा छ सबै बन्नुपर्छ, तसर्थ गीत गजल गाएका छौँ हामी। कि जितिन्छ कि बितिन्छ भन्ने कसम खाएका छौँ हामी। सभ्य समाज निर्माणको आधार स्थापित गर्नका निम्ति, सभ्य समाज निर्माणको आधार स्थापित गर्नका निम्ति पूर्व मेची हुँदै पश्चिम महाकालीदेखि धाएका छौँ हामी। कि जितिन्छ कि बितिन्छ भन्ने कसम खाएका छौँ हामी। हिजो उधारोमा सम्झौता भयो, हिजो उधारोमा सम्झौता भयो, आन्दोलन निस्तेज पनि भयो। हिजो उधारोमा सम्झौता भयो, आन्दोलन निस्तेज पनि भयो। आज नगदमै हाताहाती विद्यालय शिक्षा ऐन चाहेका छौँ हामी। कि जितिन्छ कि बितिन्छ भन्ने कसम खाएका छौँ हामी। अन्तिम शेर छ, गणतन्त्र हो कि राजतन्त्र हो छुट्याउन मुस्किल भयो हामीलाई। गणतन्त्र हो कि राजतन्त्र हो छुट्याउनै मुस्किल भएको छ, किनकि आजसम्म 28 सालकै शिक्षा ऐन पढाएका छौँ हामी। यस सरकार वार्की पारको लडाईँमा आएका छौँ हामी। कि जितिन्छ कि बितिन्छ भन्ने कसम खाएका छौँ हामी। यस सरकार वार्की पारको लडाईँमा आएका छौँ हामी। कि जितिन्छ कि बितिन्छ भन्ने कसम खाएका छौँ हामी। हस्त धन्यवाद, नमस्कार। हरि चालिसे एबिसी।
आफ्नो पेसागत हकहितका लागि आन्दोलन गर्न देशभरबाट आउनुभएका आदरणीय शिक्षक साथीहरू, म नेपालका पेसाकर्मीहरूको छाता संगठन पेसागत महासंघ नेपाल र म आबद्ध भएको संसारभरका श्रमिकहरूको अन्तर्राष्ट्रिय केन्द्र विश्व ट्रेड युनियन महासंघ World Federation of Trade Unions WFT तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु। भनिन्छ unity is strength, united we stand, divided we fall, अथवा एकता नै बल हो, एकता भए सफलतापूर्वक विजय हासिल गरिन्छ। हामी बीचमा विभाजन भयो भने बैरीहरू हाँस्छन्, हाम्रो आन्दोलन कमजोर हुन्छ। त्यसो भएको हुनाले यो नेपाली शिक्षकको आन्दोलन अझ एकताबद्ध भएर अगाडि बढ्न सकोस्, मैले हार्दिक शुभकामना भन्न चाहन्छु। जहाँसम्म आदरणीय शिक्षक साथीहरू, तपाईँहरूले विगत लामो समयदेखि आफ्नो पेसागत हकहितका लागि, सेवा सुरक्षाका लागि, वृद्धि विकासका लागि, समुचित तलब भत्ता पारिश्रमिकका लागि र एउटा भविष्यलाई ग्यारेन्टी गर्नको लागि पेन्सन उपदान जस्ता सामाजिक सुरक्षाको माग राखेर गुणस्तरीय शिक्षाका लागि एउटा गणतान्त्रिक व्यवस्थामा शिक्षा ऐन जारी होस् भनेर जुन ढङ्गले माग गर्नुभएको छ, यो सरकारले वास्तवमा सुनिरहेको छैन। वास्तवमा गणतन्त्र आएको आज संविधान पनि जारी भएको 9 वर्ष भइसकेको छ। संघीयतालाई व्यवस्थापन गर्ने सन्दर्भमा विभिन्न ऐन कानुनहरू बन्नु पर्थ्यो, तर अहिलेसम्म वास्तवमा यो ऐन आउन सकेन। जहाँसम्म ऐनमा हुने सेवा सरसुविधाका बारेमा तपाईँहरूले विगतमै मागहरू राखेर सरकारसँग सहमति सम्झौता गर्नुभएको छ।
मैले तपाईहरुका माग र आन्दोलनलाई नजिकबाट पनि हेरिरहेको छु र आज तपाईहरु यो नेपालको भूमिमा काठमाडौँ मात्र होइन, संसारभरका श्रमिकहरूको बीचमा कुना काप्चासम्म नेपालका शिक्षकको आन्दोलन वास्तवमा एउटा सूचना सञ्चार भएको छ। हिजो मात्रै यहीँको नेपालको दृष्टि साप्ताहिकमा तपाईहरुको मागका विषयमा एउटा लेख छापिएको थियो। अहिलेसम्म आइपुग्दा 11,000 फेसबुककर्ताहरूले त्यसको सेयर गरिएको छ। यसको मतलब लाखौं लाखमा मात्रै होइन, हजारौं मात्रै होइन, करोडौं करोडको बीचमा तपाईहरुको आन्दोलन अगाडि बढेको छ। तपाईहरुको जित सुनिश्चित छ। रत्तिभर पनि तपाईहरुले खुट्टा कमाउने काम छैन। आन्दोलनमा दुःख त हुन्छ, कष्ट त हुन्छ। आज यो आन्दोलनको लागत हेर्नुहुन्छ भने असंख्य भइसकेको छ, करोडौं भएको छ। एभरेजमा तपाईहरुले दैनिक 3-4 हजार खर्च गरेर आज यो आन्दोलनमा यो घाममा तपाईहरु बस्नु परेको छ। यो सरकारले सुन्नु काम गरेको छैन। तपाईहरुले गत माघमा नै आन्दोलन गर्नुभएको थियो। सरकारले माघमा पहिलो हिउँदो अधिवेशनको पहिलो हप्तामा नै यी मागहरू पुरा गर्नु पर्थ्यो, तर माघ बित्यो, फागुन बित्यो, चैत बित्दा पनि वास्तवमा सरकारले ध्यान दिएन, उल्टो संसद अधिवेशन बन्द गर्ने काम गरेको छ। हामी चाहन्छौँ, हामी माग गर्छौँ, पेसागत महासंघ चाहन्छ अविलम्ब शिक्षकहरूको माग सम्बोधन हुने गरी शिक्षा ऐन र विशेष अधिवेशन बोलाएर भए पनि गर्नुपर्छ। र जहाँसम्म तपाईँहरूले उठाइरहेका मागहरू संवैधानिक मागका कुरा पनि छन्, शिक्षाको अधिकारको कुरा छ, यसका बारेमा राजनीतिक दलहरूसँग सहमति गरेर यही अधिवेशनबाट, विशेष अधिवेशनबाट पनि संविधान संशोधन गर्न सकिन्छ। त्यसो भयो भने शिक्षा ऐन पनि आउँछ, हामीले भने अनुसारको संविधानमा पनि सुधार हुन सक्छ। त्यसो भयो भने हुन्छ। त्यसो हुनाले अविचल ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई फेरि पनि म हार्दिक अभिवादन, न्यानो अभिवादन भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हामीले एउटा स्लोगन लिएका छौँ यसपालिको आन्दोलनमा, कि त जितिन्छ कि त बितिन्छ। साँच्चीकै नेपाली शिक्षकहरू नेपाली पेसाकर्मीका मुद्दाहरू लिएर सडकमा आएका छन्। यी मुद्दाहरू विगतका सरकारहरूले सम्बोधन नगरिसकेपछि विगतको सरकारहरूले यी नेपाली शिक्षक र विद्यालय कर्मचारीका मुद्दाहरू जुन ढङ्गले यिनीहरूलाई चाहिँ वास्ता व्यवस्था गर्दै गयो, तर यसलाई के छ भने सम्झौताका रूपमा मात्र ल्याएर त्यसलाई किनाराका रूपमा थाती राखिसकेपछि नेपाली शिक्षकहरू हामी आन्दोलित हुन बाध्य भएका छौँ। यो हाम्रो आन्दोलनलाई नेपाल सरकारले एकदमै सिरियसली हेर्नुपर्छ। यो आन्दोलनलाई नेपाल सरकारले यो नेपाली शिक्षकहरूको आन्दोलनलाई यसलाई हाम्रो धैर्यतालाई र हाम्रो के छ भने सहनशीलतालाई कमजोर रूपमा हेरियो भने यसको सम्पूर्ण जिम्मेवार यो नेपाल सरकारले लिनुपर्नेछ। यो नेपाली शिक्षकहरूले साँच्चीकै रूपमा आफ्ना हक अधिकार स्थापना गर्नका लागि विगतमा पनि थुप्रो लडाइँ लड्नु पर्यो, नेपाली शिक्षक थुप्रो शहीद हुनु पर्यो। यो नेपाली शिक्षकहरूको बलिदानीपूर्ण इतिहासलाई कहिले पनि नेपाली शिक्षकहरूले यसलाई चाहिँ छोड्ने छैनन्। आवश्यक परेको बेला जति बेला पनि बलिदानीपूर्ण इतिहास देखाउन तयार हुनेछन्। यो सरकारलाई यो कुराको जानकारी होस्। विगतको शिक्षकहरूका इतिहास म नेपाल सरकारलाई, नेपाल सरकारका जिम्मेवार मान्छेहरूलाई अध्ययन गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। हामी नेपाली शिक्षकहरू कसैको मान मर्यादा गर्न जान्दैनौँ। हामीलाई कसैले मान मर्यादा गरेको पनि हेर्न चाहन्नौँ। यो देशका सम्मानित नेताहरूलाई, यो देशका सम्मानित व्यक्तिहरूलाई, यो देशका प्रधानमन्त्रीज्यू लगायत यो देशका शिक्षा समितिका सभापतिज्यू लगायत सबैलाई हामी भन्न चाहन्छु, तपाईँहरू सबैको सम्मान गर्न जान्नुहोस्। तपाईँहरूलाई सबैको सम्मान गरिदिन म विनम्र अनुरोध गर्दछु। यदि तपाईँहरूको यही ढङ्गको चाहिँ क्रियाकलाप रहिरहन्छ भने यसले तपाईँहरूको आफै लाज हुनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी अनुरोध गर्न चाहन्छु। साथै साथसाथै विभिन्न खालका हाम्रा चाहिँ जस्तै पेन्सन पीडित साथीहरूका मुद्दाहरूको सवाललाई यदि सम्बोधन नगरेर शिक्षा ऐन ल्याइन्छ भने त्यो स्वीकार्य हुँदैन। यी सम्पूर्ण मुद्दाहरू चाहिँ समेटेर शिक्षा ऐन ल्याउनुपर्छ। पीडाको कुरा के छ भने यो सरकार यो जो हाम्रो संविधानमा अनुसूची 8मा विद्यालय शिक्षालाई मातृ माध्यम विद्यालय शिक्षालाई स्थानीय तहको मातहतमा राख्ने ढङ्गले आएको छ। यो सबैभन्दा हाम्रो विरोधको कुरा छ। अहिले पनि के छ भने नेपालको चाहिँ धेरै ठाउँहरूमा, कञ्चनपुर लगायतका धेरै जिल्लाहरूमा अहिले हामी यहाँ चाहिँ आन्दोलनमा छौँ, हाम्रा साथीहरूका त्यहाँ सरुवा भइरहेका छन्। यो विडम्बना कुरा छ। यो कुरा जारी रह्यो भने नेपाली शिक्षकहरूको धैर्यताको बाँध चुड्नेछ। नेपाली शिक्षकहरू यी कार्यालयहरूमा, यी पालिकाहरूमा हामी चाहिँ त्यसलाई तिनीहरूका विरुद्धमा धावा बोल्न जानुपर्नेछ। त्यस कारणले म के भन्न चाहन्छु भने यस्ता खालका सरुवाहरू रोकिनको लागि सङ्घीय मामिला तथा प्रशासन कार्यालय चाहिँ सामान्य प्रशासन मन्त्रालयबाट यथाशीघ्र अर्को शिक्षा ऐन जारी नभएसम्म देशभरिका सम्पूर्ण शिक्षकहरूका सरुवाहरू स्थान गरियोस्, दरबन्दी मिलानका कुराहरू स्थान गरियोस् भन्दै म मेरा भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद उपमहासचिवज्यू मदनराज जोशीज्यू। सम्पूर्ण सरहरूलाई क्रान्तिकारी अभिवादन, लाल सलाम, जय नेपाल। म परमानन्द गिरी दार्चुला जिल्लाबाट यहाँहरूलाई यो तातो घाममा उभिरहनु भएको छ, त्यसकारण म दार्चुलाको एउटा दुर्गम जिल्लाको मान्छे यहाँहरूलाई देउडा गीतबाट अलिकति शीतलता प्रदान गर्न गइराखेको छु। कृपया ताली बजाएर साथ दिनुहोला बाँकी गीतबाट। लेख्दै किताब बोक्दै लौ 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 ए लौ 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 ए दिन मेरा बितिया हजुर लौ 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 ए दिन मेरा बितिया हजुर लौ लौ लौ। औ लेख्दै किताब बोक्दै लौ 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 ए लौ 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 ए दिन मेरा बितिया हजुर लौ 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 ए दिन मेरा बितिया हजुर लौ लौ लौ। ए नजारी गर्दै सरकार रहर होइन आन्दोलन बाध्यता हो हाम्रो। हे रहर होइन आन्दोलन बाध्यता हो हाम्रो। ए नजारी गर्दै सरकार मेरा एक हो राम्रो। लेख्दै किताब बोक्दै लौ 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 ए लौ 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 ए दिन मेरा बितिया हजुर लौ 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 ए दिन मेरा बितिया हजुर लौ लौ लौ। निजामती सरह हुन् शिक्षक कर्मचारी, ए निजामती सरह हुन् शिक्षक कर्मचारी। कति हेप्ने गुरुहरूलाई आउला तिम्रो बारी, हे आउला तिम्रो बारी। लेख्दै किताब बोक्दै लौ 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 ए लौ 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 ए दिन मेरा बितिया हजुर लौ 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 ए दिन मेरा बितिया हजुर लौ लौ लौ। अब एउटा देउडा भएको सानो एक लाइनको जौपा त। यो देशमा कच्छन् शिक्षक जौपात कति छन् प्रकार, लौ मैले क्या भुण्या भणबाज। कति छन् प्रकार, लौ मैले क्या भुण्या भणबाज। शिक्षक एन कब आउलो जौपात भुणी दे सरकार, लौ मैले क्या भणबाज। भुणी दे सरकार, लौ मैले क्या भुण्या भणबाज। ए सिंह दरबारको सोच न्याउला रान के छ हाल खबर सोराई मान्यवान। सिंह दरबारको सोच न्याउला रान के छ हाल खबर सोराई मान्यवान। पछि हट्ने हो न्याउला न्याउला रान बनी छ जबर सोराई मान्यवान। 28 सालको शिक्षा नीति न्याउला रान कबसम्म लागु सोराई मान्यवान। सक्छ नयाँ एन लागु न्याउला रान नसक्यालाई भागु सोराई मान्यवान। काठमाडौँका सडकमा न्याउला रान शिक्षकको हुल सोराई मान्यवान।
छिटो एन ल्याऊ सरकार न्याउला रन, के गर्दैछ भुल सोराई मान्यवान, के गर्दैछ भुल सोराई मान्यवान। हस्त धन्यवाद।
मेरो एउटा कविता छ, कविताको शीर्षक रहेको छ खबरदार सरकार। त्यो खबरदार सरकार कविताको शीर्षक सुरु गर्नुभन्दा पहिला एउटा शायरी छ हिन्दीमा, ना संघर्ष ना तकलीफ तो क्या मजा है जीने में, ना संघर्ष ना तकलीफ तो क्या मजा है जीने में, बगे बगे तूफान भी रुक जाएगा जब लक्ष्य रहेगा सीने में। जय शिक्षक। खबरदार सरकार, खबरदार सरकार, खबरदार सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार, बढी नाटक नगर सरकार। तिमीहरूको पाराले दुख पाइरहेका छौ हामी साराले, तिमीहरूको पाराले दुख पाइरहेका छौ हामी साराले। खबरदार सरकार, खबरदार सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार, बढी नाटक नगर सरकार। शिक्षकहरू किन आएछन् भन्दैछ ओली, शिक्षकहरू किन आएछन् भन्दैछ ओली, लाज बचाउन किन बोल्दैछौ यस्तो बोली, किन बोल्दैछौ यस्तो बोली। खबरदार सरकार, खबरदार सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार, बढी नाटक नगर सरकार। कतिपय नेताहरू गोही जस्तो झार्दैछ आँसु, कतिपय नेताहरू गोही जस्तो झार्दैछ आँसु, तिनीहरूको मात्र कुरा सुनि हामी कति हाँसु, हामी कति हाँसु। छिटो ऐन जारी गर विगतका सम्झौतालाई समेटेर, छिटो ऐन जारी गर विगतका सम्झौतालाई समेटेर, नत्र हामी लगिरहन्छौ आफ्ना संघर्षमा डटेर, आफ्ना संघर्षमा डटेर। खबरदार सरकार, खबरदार सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार। हस्त धन्यवाद, नमस्कार।
ए घोपट्यायो उताना पाड्यो हैनौला, घोपट्यायो उताना पाड्यो हैनौला, चुसेर खुन खायो काफल पाक्या आइजाउँला, आन्दोलनमा आइजाउँला। ए भयाको उमेर खायो हैनौला, भयाको उमेर बेच्यो हैनौला, मुखियाले नुन खायो आन्दोलनमा आइजाउँला, मुखियाले नुन खायो आन्दोलनमा आइजाउँला, दिउँसै पाडी काली रात हैनौला, ए दिउँसै पाडी काली रात हैनौला, पुन्यो कि जुन खायो काफल पाक्या आइजाउँला, आन्दोलनमा आइजाउँला, शिक्षकका पसिना खायो हैनौला, ए शिक्षकका पसिना खायो हैनौला, निचोडी खुन खायो आन्दोलनमा आइजाउँला, ए आन्दोलनमा आइजाउँला। राहतलाई वा शिक्षक अस्थायीहरूलाई राहतमै तुहाउने खेल भएको छ, अस्थायी शिक्षकलाई अस्थायीमै कुहाउने खेल भएको छ, विशाल आन्दोलन फेरि पनि तुहाउने खेल भएको छ। लाखौं शिक्षकहरू सडकमा उत्रिएका छन्, लाखौं शिक्षकहरू सडकमा उत्रिएका छन्, फेरि पनि सरकारको रुवाउने खेल भएको छ, फेरि पनि सरकारको रुवाउने खेल भएको छ। हे सरकार, हे सरकार, हामीले मागेको एउटा शिक्षा ऐन हो जो तिमीले आफै दिनु पर्थ्यो। हामीले मागेको एउटा शिक्षा ऐन हो त्यो आफै दिनु पर्थ्यो। हाम्रा सबै कुराहरू लुटेर हामीलाई घरबासबाटै धुवाउने खेल भएको छ। हामीलाई घरबासबाटै हात धुवाउने खेल भएको छ। अस्थायी प्रकृतिका शिक्षकलाई रुवाउने खेल भएको छ। आन्दोलनलाई फेरि पनि तुहाउने खेल भएको छ। खबरदार, खबरदार, बीच बाटोमै आन्दोलन तुइयो भने, खबरदार, बीच बाटोमै आन्दोलन तुइयो भने, बीच बाटोमै आन्दोलन तुइयो भने हामीलाई पनि अब सङ्गठित भएर, हामीलाई पनि अब सङ्गठित भएर सरकारलाई नै चुहाउने खेल भएको छ, सरकारलाई नै चुहाउने खेल भएको छ। धन्यवाद। जय शिक्षक एकता, जय शिक्षक महासंघ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक अर्थ उपमहासचिवज्यू। र आज यो सातौं दिनको विशाल शिक्षक महासंघले आह्वान गरेको यो सडक आन्दोलनको अध्यक्ष एवं नेपाल शिक्षक महासंघका अध्यक्षज्यू, आन्दोलन परिचालन समितिका अध्यक्ष एवं सहअध्यक्षज्यू र मञ्चमा आसीन नेपाल शिक्षक महासंघ र उपस्थित राष्ट्रिय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77 जिल्लाबाट शिक्षकका हक अधिकार र शिक्षा ऐन अथवा शिक्षा मैत्री, शिक्षक मैत्री शिक्षा ऐन जारी गराउने उद्देश्यले उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक तथा कर्मचारी मित्रहरू, आज यो देशमा सरकारको शून्यता महसुस भएको छ। यदि सरकार हुन्थ्यो भने देश निर्माणका अग्रदस्ता शिक्षकहरू, चेतनाका वाहक, परिवर्तनका संवाहक, शिक्षा क्षेत्रका चाहिँ सम्पूर्ण बौद्धिक वर्गहरूको यो आवाजलाई सरकार सञ्चालकहरूले सुनेका छैनन्। हामीले यो आन्दोलन गर्न रहर होइन, हामी अत्यन्तै सरकारका आज्ञाकारी अनुचर भएर 2078 सालमा आदरणीय शेरबहादुरज्यू प्रधानमन्त्री भएको बेलामा यही किसिमको आन्दोलन गरेर सहमति गरेका थियौँ। त्यसै गरी सम्झौता कार्यान्वयन गर्नलाई दबाब दिन हामी फेरि 80 सालमा आदरणीय कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री भएको समयमा पनि हामी यही किसिमको काठमाडौँमा उपस्थित भएर यस्तै किसिमको आन्दोलन चलाएका थियौँ। त्यसै गरी अहिले नेकपा एमालेका आदरणीय प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ। हामीलाई लाग्छ यी राज्य सञ्चालन गर्ने ठूला दलहरू अत्यन्तै गैर जिम्मेवार छन्, जसको कारणले आज शैक्षिक क्षेत्र अस्तव्यस्त भएको छ। आज संसारको सबैभन्दा बढी लगानी गरेर देशलाई छिटो परिवर्तन गर्नुपर्ने शिक्षा हो। जुन देशमा शिक्षा राम्रो छ, राज्यले शिक्षालाई समय अनुकूल परिवर्तन गरेको छ, त्यही अनुसारका ऐन नियमहरू बनाएको छ, पाठ्यक्रमहरू बनाएको छ, त्यस्तो देशले छिट्टै देशलाई परिवर्तन गरेको छ। विडम्बना भन्नुपर्छ, हामीले ऐन माग्ने होइन, ऐन त राज्यको आफ्नो कार्य हो। संविधान बनेको 2 वर्षभित्र सबै ऐन बनाउने हो। हामीले माग्ने के हो भने शिक्षा ऐनमा शिक्षक मैत्री र बाल मैत्री शिक्षा ऐन ल्याउनुपर्छ भनेर त्यसमा हाम्रा बुँदाहरू समावेश गराउने हो। लाजमर्दो सरकारले आज 9 वर्षसम्म शिक्षा ऐन बनाउन सकेको छैन। अझ भन्ने हो भने 53 वर्षको पुरानो बुढो ऐनबाट अहिले देश सञ्चालन भएको छ, जसको कारणले देश आर्थिक अवस्थामा टाट पल्टिन लागेको छ, सामाजिक रूपमा यो अस्तव्यस्त छ। आज यो देशमा धेरै प्रकारका आन्दोलनहरू उठिरहेका छन्, तर यसलाई बौद्धिकताको प्रयोग गरेर राज्यले समयमा गुरुहरूको आवाजलाई सम्बोधन गर्ने गरी शिक्षा ऐन ल्याओस्। यो शिक्षा ऐन ल्याउनलाई तीनवटै ठुला दलहरूसँग सम्झौता भएको छ। हाम्रो तीनवटै दलका प्रधानमन्त्रीहरूसँग सम्झौता भएको छ। हाम्रो माग छ तीनवटै दलहरू बसेर एउटा सहमति गरेर कहिल्यै पनि हाम्रो आन्दोलनमा आउन नपर्ने गरी यहाँका विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, सम्पूर्ण नेपाली जनताहरूको मागलाई शिक्षा व्यवस्थित गर्नुपर्छ भन्ने माग राख्दै यो आन्दोलन निरन्तर जारी रहनेछ। विभिन्न जिल्लाबाट शिक्षक साथीहरू आइरहनु भएको छ र हामी नेपाल शिक्षक महासंघको नेतृत्व हामी बसेर छलफल गर्ने गरेका छौँ र यहाँहरू सबैलाई म विश्वस्त के पार्न चाहन्छु भने विगतमा झैँ हतारमा सम्झौता हुने छैन र एउटा सर्वसम्मत मागहरू पुरा भएपछि फेरि हामी आन्दोलन गर्न नपर्ने गरी हामी यो आन्दोलनलाई विश्राम गर्नेछौँ। होइन भने महिनौसम्म हामी सडकमा बस्नेछौँ। सरकारले यो आवाजलाई छिटो सुन्नु उसको कर्तव्य हुनेछ र उसले यो सुनेन, गुरुहरूको आवाजलाई सुनेन भने यसले ठुलो मूल्य चुकाउनु पर्नेछ। यो चेतावनी दिँदै सम्पूर्ण शिक्षक कर्मीहरूलाई दृढतापूर्वक आन्दोलनमा खट्न आह्वान गर्दै म अखिल नेपाल शिक्षक संघको महासचिवको तर्फबाट र नेपाल शिक्षक महासंघको अखिल नेपाल शिक्षक संघको महासचिव र नेपाल शिक्षक महासंघको केन्द्रीय सदस्यको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्दै यहाँहरूको दुःख कष्टलाई सामना गर्ने शक्ति प्रदान होस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।